अब थाकिसके घुम्दा घुम्दा, घुम्न त धेरै रहर थियो। यसो हात खुट्टा धोएर गङ्गाजल नहाना चाहिए। अब हामीहरूको कच्ची बाटो आयो, हेर्नु कस्तो छ बाटो कच्ची। नमस्ते सबैमा, सबैजना सन्चै हुनुहुन्छ होला। आज यसो खाली टाइम छु, त्यही भएर के गरौँ नगरौँ भनेर आज फेरि म एउटा न्यू भ्लग लिएर आएको छु। आज यसो नदीको छेउछेउ घुमघाम गर्ने, चिसो मौसम छ, त्यही भएर आज यत्तिकै घुमेको, केही काम नभएर। धेरै दिन भइसक्यो नघुमेको, अनि आज यसो घुमघाम गरेँ। म तपाईँलाई हेराउँछु हामीहरूको नदी कस्तो छ, बाटोघाटो कस्तो छ। अनि हामीहरू बुहारी बसेको छ, यहाँ मेरो छोरो बसेको छ। यो हामीहरूको नयाँ बस्ने ठाउँ हो, भर्खर बनाएको। यो हाम्रै लगता है, बा गरखने गरखने त्यो पुगिगलो पैसे।
धरै नै छै, कानमा ढुकै।
यस्तो छ चौतारा अपनाको, चारैतिरबाट बाटो नै बाटो। यहाँ बस्ने ठाउँ, केही काम छैन भने यहाँ आएर बस्ने, हावा खाने, भात बनाउने, यो ठाउँ यस्तो हो। अब थाकिसके घुम्दा घुम्दा, घुम्न त धेरै रहर थियो। सायद आउन थालिसक्यो यी पूजा गर्ने। यो कत्रो सानो थियो म आउँदाखेरि, कत्रो ठुलो भयो। माछा मारेपछि कथी करै छै गो? त खोइ लाइन खोइ, बिना लाइनै के? कुन एडिया लाग माछा मारते उ गे? मेरो छोरी चाहिँ साइकलमा, म चाहिँ हिँड्दै। घुम्न त अझै मन थियो, तर के गर्नु, साँझ पर्न आँटिसक्यो। यो नहर, यो बाटो हामीहरूको चिमडी बजार जान्छ। अनि यता चाहिँ, यताबाट गयो भने बेल्हा चौकमा निस्किन्छ। एकछिन हामीहरू बस्छु, आराम गर्छु। मेरो छोरी साइकलमा थियो तैपनि थाकिसक्यो, हेर्नु न। उसलाई भनेको मसँग हिँडेर घुम्न जाउँ, धेरै दिन भइसक्यो उता नगएको घुम्न। तर भन्छ, म जाँदिनँ, म स्कुलबाट आएँ, थाकिसकेँ, म साइकल पनि सिक्छु अनि साइकलमै घुम्छु। अनि त्यही भएर साइकलमै आमा छोरी घुमेर आज भ्रमण गर्दैछु आमा छोरी। हराभरा मौसम सुहाना। छोरी, ल एउटा गाना गाइदेऊ त। कुन गाना आउँछ त्यही गाना गाऊ। कुन गाना आउँछ त्यही गाना गाऊ।
नेपाली?
अँ, नेपाली नै गाऊ न त, के भयो, नेपाली त झन् राम्रो। सुनाऊ त एकचोटि।
पिरतीको तालमा फुल फुल्यो कमल,
झरको तीर चल्यो जोबन सम्हाल। दामी छ त गाना। अनि अर्को पनि गाइदेऊ त एउटा। भोजपुरी जे आउँछ त्यही गाऊ। आज आमालाई सुनाऊ त।
थारुनी के बेटी छै, ककरो से कम थोड़ी न छै रे थरुआ, तोरा त घुंघिए बेच के पहिले वो रे छौड़ा।
यो त डायलग भयो नि।
गीत सुनाउनु?
अँ, मैले गीत पो गाउन भनेको त।
गीत गाउन भन्नु? बूंद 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 पानी बरसे, मनुआ लागे मोर तरसे, लहरा के बल खा के जहुआ के झोंका रे बहल उड़े लगल मोरे।
चुनरिया है उड़े लगल।
तिम्रो साइडको दाँत चाहिँ कसले लगो? कसले खायो? मुसाले खायो?
चलते चलते रहिया में काँटा चुभे।
त्यो पनि गाना पनि कस्तो गाना गाएको? अलिअलि मात्र, अलि धेर गाना गाउनु नि।
ले त। बुन्द बुन्द।
त्यो अघि नै गाएको गाना गाएको। एउटै गाना कतिचोटि गाउनु?
सुन रे। त्यहाँ हाँस्छ त।
ल अब जाउँ। अहिले आधी बाटोमै छौँ हामीहरू, भ्रमण सकेकै छैन।
त्यहाँ कान्छ त हमर मनो कान्छे, त्यहाँ हाँस्छ त हमर दिलो डर्छे।
अब यो पुल त हामीहरूको नयाँ पुल हेरिसके। अब यसरी बाटो अचेल बन्दैछ भन्छ कि, भर्खर भर्खर गिटी झारेको छ। अनि त्यो बाटो पनि जाउँ न, म पनि जाँदैछु। बाटो हेर्दै जाउँ कसरी बनाएको छ। केटाकेटीलाई स्कुल जान अप्ठ्यारो हुन्छ। अहिले भर्खर गिटी झारेको छ र भन्छ पिच बन्छ भनेर। त्यही भएर बाटो हेर्दै जानुपर्छ। यहीँदेखि सुरु भएको छ। हामीहरू पुल सकिसक्यो, हामीहरूको पुल आइसक्यौँ। अब यो पुल कटेर मेघ पनि लागेको छ, पानी आउँछ कि के गर्छ थाहा छैन। यहाँ हामीहरू जान आँटिसक्यौँ, बाटोमा छौँ। कतिखेर पुग्छौँ थाहा छैन। पानी आयो भने सबै बर्बाद। जाउँ केटाकेटीहरू, चिल्लर पार्टी। अब हामीहरूको कच्ची बाटो आयो, हेर्नु कस्तो छ बाटो, कच्ची बाटो, हामीहरूको घर जाने बाटो। यो बाटो चाहिँ कहिले बन्छ थाहा छैन। अब त ठाउँ ठाउँमा त बाटो बनिसक्यो बिस्तारै बिस्तारै, तर यो चाहिँ ठाउँमा कहिले बाटो बन्छ थाहा छैन। यस्तो बाटोमा केटाकेटी नलडे कस्तो बाटोमा केटाकेटी लड्छ हौ? एनङ छ्याछ्र बाटो। अहिले यही बाटोमा एउटा ट्र्याक्टर आइदियो भने यस्तो बाटो खराब हुन्छ राम। यो सबै पानी, यो भएभरको पानी सबै रोडमा आइहाल्छ। अनि हिलो नहोस् त, अनि केटाकेटी नलडोस् त को लड्छ? यो चाहिँ भएन, कहिले हुन्छ? मेरो छोरीको बिहे पनि भइसक्छ, त्यतिन्जेलसम्म पनि बन्छ कि बन्दैन यो बाटो। यता चाहिँ राम्रो छ, उखु, मैले भनेको नि हाम्रोतिर उखु धेरै लाउँछ भनेर। यतातिर पनि उखु छ, अनि उतातिर पनि उखु छ, उखु नै उखु। अनि यो नाला छ नि, जुन यो नाला, यसमा माछा यति हुन्छ नि, नसोध्नु। हेर्नमा यस्तो छ, तर पोखरी जस्तै माछा यसमा हुन्छ। अहिले त होइन, अलिक दिनमा धेरै माछा हुन्छ यसमा। हामीहरू त मारेर लान्छौँ यसबाट माछा। लोकल माछाको टेस्टै अर्कै हुन्छ खानलाई। हामीहरूको यो बरको रुख हो। म आउँदाखेरि सानै थियो यो, म बिहे गरेर आउँदाखेरि यो बोट सानै थियो। अहिले हेर्नु, 8 वर्ष भयो मेरो छोरीको, यो बोट कत्रो भइसक्यो। अनि भन्छ कि न मान्छेलाई बढ्न टाइम लाग्छ, न बोट बिरुवालाई बढ्न टाइम लाग्छ। कति छिटो यति बढिसक्यो हेर्दा हेर्दै। मलाई चाहिँ यहाँ यसको साइकल ठेल्नु परेको छ। यही काम मलाई बाँकी रह्यो, साइकल ठेल्नलाई। हेर्नु त कस्तो छ, झुलुङ्गा पुलको कस्तो छ। यसरी भारी लोड गरेर ल्याउन र जान कति अप्ठ्यारो हुन्छ। गाडीवालाको त कतिजनाको यहाँ मुख थोप्रा सोप्रा सबै चेन्ज भइसक्यो। यस्तो छ यसको डिजाइनर। उतै साइकल रोक एकछिन। यो हामीहरूको घर जाने बाटो, नदी छेउछेउ। अनि यताबाट चाहिँ अघि गएको मैले ठुलो पुल, हाम्रो यताबाट चाहिँ ठुलो पुल गइन्छ। अनि यताबाट चाहिँ हामीहरूको गाउँ गइन्छ। अब म हिलो नै हिलो भइसक्यो, म अलिकति अब हात खुट्टा धुन्छु यहाँ पानीमा। यहाँ भोडी पनि छ, कस्तो चिसो पानी पाइन्छ हामीहरूको भोडीमा। हात खुट्टा धुन्छु अनि त्यसपछि घरतिर लाग्छु। हेर्नु, तलदेखि यस्तो सिन देखिन्छ हाम्रो झुलुङ्गा पुलको।
ल्याउ न, कस्तो छ नि भने। यस्तो नदीमा हात खुट्टा धुनु चिसो पानीमा, मलाई फेरि पानी भनेपछि कस्तो मनपर्छ कि नुहाउन। यी हेर्नुहोस् त हाम्रो नदीको कस्तो छ तलदेखि हाम्रो झुलेङ्गा पुल। चिसो चिसो मौसम छ, तातो तातो जवानी, धेरै चिसो मौसममा पानी खेलाउन कति राम्रो। यस्तो हात खुट्टा धोएर गङ्गाजल नहाना चाहियो। धेरै राम्रो छ हौ, चिसो चिसो। अहिले घाम भएको भए त म नुहाउँथेँ यहाँ, तर के गर्नु, घाम छैन, त्यही भएर ननुहाउने। हाम्रो गाउँको विकृति हेर्नु त कस्तो छ, खत्तम। अहिले बर्खायाम आएको छैन, यस्तो छ। बर्खायाम भयो भने कस्तो हुन्छ। यहाँ हेर्नु हाम्रो यो हामीको घर नजिकैको, हेर्नु कस्तो छ खाल्डो बाटो। यहाँ चाहिँ हामीहरूको बस्ने, यता गाउँ जाने, यता कुमराही जाने बाटो, गढियाही जाने बाटो। हेर्नु त बाटो कत्रो सानो छ। अनि यो नदी अलि दिनपछि कहाँसम्म पुग्छ कोर्दा कोर्दै। यस्तो छ। हाम्रो गाउँ यहीँदेखि देखिन्छ। यहाँ बस्ने चौतारा, सबैजना यहीँ बस्छन्। यो हामीहरूको बर पिपरको, अब बर्सात आउन थालिसक्यो, यहीँ पूजा गर्ने। यो कत्रो सानो थियो म आउँदाखेरि, कत्रो ठुलो भयो। माछा मारेपछि कति करेछ गो के? कुन एरिया लाक माछा मारते उ गे? हेर्नु माछा मार्छ कुन स्टाइलले। यति धेरै पानी छ तैपनि माछा मार्छ। हामीहरूको बस्ने, शीतल हावा लगाउने, कस्तो राम्रो छ। कस्तो पात आएको छ अहिले यो रुखमा। यो चाहिँ हामीहरूको उता बजार जाने बाटो। आजको भ्लग यति नै। सबैजना माया गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। आज हामीहरूको भ्रमण यति नै, घुमफिर।